नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर स्थानीय निकायको निर्वाचनको चर्चा निकै भइरहेको छ। आज मात्रै सरकारले 927 जुन पुरानो इलाका छ त्यसलाई नै आधार मानेर स्थानीय निर्वाचन गर्ने भनेर दलहरूले सहमति गरेका छन्। यो सँगसँगै यो 927 भनेको पञ्चायतकालमा भएको इलाका छ, त्यसलाई झझल्को दिने गरेर स्थानीय निकायको निर्वाचन गर्न दलहरू उद्धत रहेको पनि यतिखेर टिप्पणी भइरहेको अवस्था छ। र त्यो सँगसँगै निर्वाचनको लागि विभिन्न कानुन बनाउनु पर्ने छ र नियमावली पनि बनाउनु पर्ने अवस्था छ र त्यसको समेत टुङ्गो लागेको अवस्था छैन। र त्यो सँगसँगै दलहरू बीचमा नै सहमति छैन स्थानीय निकायको निर्वाचनको सन्दर्भमा। र त्यो सँगसँगै थुप्रै विषयहरू थाँती राखेर स्थानीय निकायको निर्वाचन सम्भव छ त भन्ने सवालमा आज हामी कुराकानी गर्दैछौँ। यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज मात्रै दलहरूले पुरानो संरचना पञ्चायतकाललाई झझल्को दिने खालको पञ्चायतकालमा भएका ती इलाकाहरूलाई बिउताएर 927 जुन इलाकाहरू थिए त्यसलाई बिउताएर स्थानीय निकायको निर्वाचन गर्ने भनेर दलहरूले सहमति गरे। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यसरी सम्भव छ निकाय यो स्थानीय तहको निर्वाचन गर्न?
हेर्नुहोस् सुनिलजी, यहाँले जुन विषयको उठाउनु भएको छ यो नितान्त राजनीतिक विषय हो र मैले बुझेसम्म पञ्चायती व्यवस्था अन्तर्गतको इलाकालाई जगाउने काम होइन कि यो पञ्चायती व्यवस्थाको अवसानपछि बहुदलीय व्यवस्थाको 2047मा सुरु भयो र नयाँ संविधान पनि नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। त्यसपछि गाउँपालिका जुन अहिले भनिरहेछौँ त्यो गाउँ विकास समितिको थियो, अहिले गाउँ पञ्चायत थियो, त्यसपछि गाउँ विकास समिति भयो, अनि नगर पञ्चायत थियो, नगरपालिका भयो। र नयाँ संरचना अनुसार त्यति बेला गाउँ विकास समितिको निर्वाचन 2049 सालमा जुन भयो नि, त्यसमा स्ट्रक्चर जुन भयो त्यो इलाकाको स्ट्रक्चरको आएको थियो। 54मा पनि इलाका स्ट्रक्चरको अवधारणाको आधारमा भयो इलाकाको गाउँ विकास समिति, इलाका, त्यसपछि जिल्ला विकास समिति, यी सब कुराहरू थियो त्यति बेला। अहिलेको प्रसङ्ग जुन यहाँले उठाउनुभयो कि इलाकाको आधारमा स्थानीय तहको निर्वाचन गराउने, निश्चित रूपमा अब यो अहिलेको अवस्थामा राजनीतिक दलहरू सहमति गरेर संविधान अनुसार फेरि संविधानको पालन गरेर संविधानको मातहत रहेर राजनीतिक दलहरूले सहमति गर्नुपर्छ, संविधान बाहिर गएर होइन। संविधानमा स्थानीय तहको पुनर्संरचना गर्नको लागि स्वायत्त क्षेत्र, विशेष क्षेत्र के के छ नि त्यसको लागि आयोगको पनि व्यवस्था छ, आयोगको पनि गठन भएको छ। संविधान तह नै नेपाल सरकारले त्यो आयोगको गठन गरेको छ।
मैले ठ्याक्कै अर्को प्रश्न गरेँ, स्थानीय तह पुनर्संरचना आयोगले एउटा काम गरिरहेछ, त्यसअनुसार निर्वाचन हुनुपर्ने भनिँदै थियो, तर त्यसको विवाद भइसकेपछि, त्यो आयोगको प्रस्तावनामा विवाद भइसकेपछि दलहरूले पञ्चायतकालको त्यो इलाकालाई उतारेर अब निर्वाचनमा जाने स्थानीय तहको भनेपछि अब दलहरू अग्रगमनतिर छन् कि प्रतिगमनतर्फ छन् भन्ने सवाल उठेको छ।
त्यो आयोग एकैछिन होइन, यसो गर्नु त यसलाई होइन, अहिले नेपालको राजनीतिक व्यवस्था अग्रगमनकारी छ, प्रगतिशील छ, लोकतान्त्रिक छ, गणतन्त्र छ, सङ्घीयता छ। अब पञ्चायतकालको शब्दलाई ल्याएर जोडेर हामी त्यसो भन्न उपयुक्त हुँदैन। म लोकतान्त्रिक निर्वाचन गराउने निर्वाचन आयोगको प्रमुखको हैसियतबाट पनि यो कुरा मैले राख्नुपर्छ, भन्नुपर्छ। यहाँलाई म अनुरोध गर्छु त्यो शब्दलाई पनि सच्याउनुपर्छ कि पञ्चायती कालको इलाकालाई पुनरावृत्ति गर्न खोज्दैछ भन्ने किसिमको शब्द राख्नुभन्दा अहिले जुन इलाकाको अभ्यास त हामीले बहुदलीय व्यवस्थामा गरेका छौँ र राजनीतिकमा कतिपय कुराहरू जोडिएको पनि हुन्छ। 2007 सालदेखि अहिलेसम्मको राजनीतिक व्यवस्था अन्तर्गत हेर्दाखेरि कतिपय कुराहरू असल कुराहरू जोडिएको पनि छ। भूगोल त पञ्चायती व्यवस्था अन्तर्गत नै निर्धारण गरिएको थियो नि त।
होइन, अहिले फेरि ती बेलाका विज्ञहरू के भन्छन् भन्दाखेरि
सुन्नुहोस् न, होइन, विज्ञहरूको जे भने पनि म पनि त्यसको म पनि एउटा नेपालको यत्रो अनुभव गरेको मान्छे म पनि हुँ नि त, मलाई पनि जानकारी छ नि त। भूगोलको निर्माण त पञ्चायती व्यवस्था अन्तर्गत भएको छ, विकेन्द्रीकरण अन्तर्गत। त्यसलाई हामी अहिलेको बहुदलीय व्यवस्था र अहिलेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले स्वीकार गरेकै छ। यसलाई रिस्ट्रक्चर गर्न कुरा भइराखेको छ। त्यस कारण पञ्चायती शब्दलाई र पञ्चायतीको पुनरावृत्ति भएको कुरालाई भन्नुभन्दा पनि हामीले लोकतान्त्रिकमा आइसकेको हुनाले यसलाई लोकतान्त्रिक हिसाबबाट नै हेरौँ। भूगोलको कुरा छ जहाँ अब यो आयोग छ, पुनःसंरचना आयोग छ, पुनःसंरचना आयोगको एउटा प्रतिवेदन छ, मापदण्ड बनाएर एउटा प्रतिवेदन दिएको छ, जुन दिनुभन्दा पनि अहिले जुन एउटा हामीले सुनिराखेका छौँ, नेपाल सरकारले बुझाएको छैन, निर्वाचन आयोगले त्यो जानकारी छैन, विभिन्न पत्रपत्रिकाबाट मिडियाबाट हामीले थाहा पाएका छौँ कि 565 कि कति किसिमबाट गाउँपालिकाको सङ्ख्या, त्यसपछि नगरपालिकाको सङ्ख्या, यो कुरा आइराखेको अवस्थामा अब दलहरू बिच नै एक किसिमको छलफल जारी छ। त्यो जारी हुँदाखेरि एउटा प्रस्ताव हामीले पनि सुनेका छौँ यहाँहरूको मिडियाबाट नै कि यस सङ्ख्यालाई बढाउनुपर्छ। सङ्ख्या बढाउनुको मतलब इलाकालाई नै गाउँपालिकाको रूपमा राख्ने। अब इलाकालाई नै गाउँपालिकामा राख्ने हो भने मलाई लाग्छ कि यो गाउँ स्थानीय पुनर्संरचना आयोग जुन छ, जुन मापदण्डको आधारमा आयोगले 565 कि कति निर्धारण गरेको छ,
565।
फेरि अहिले नयाँ मापदण्डमा जानुपर्छ। अगर इलाकालाई गाउँपालिका रूपमा होइन मानेर अगाडि बढ्यो भने, दलीय सहमतिको आधारमा त्यो गयो भने फेरि यो आयोगलाई नयाँ मापदण्ड निर्धारण गर्नुपर्छ।
तर आयोग फेरि यसो पनि भन्छ, स्थानीय तहको सङ्ख्या सीमा निर्धारण सम्बन्धी आयोगले यसो पनि भन्छ, तत्कालीन जिल्ला विकास इलाकालाई बिउताउने प्रमुख तीन दलको निर्णयले स्थानीय निकायको निर्वाचनले चैतमा गर्ने जुन भनिएको छ स्थानीय तहको निर्वाचन त्यो सम्भव छैन र यो निर्णयले अब चैतमा हुने भनिएको स्थानीय निकायको निर्वाचन गर्न सकिँदैन भनेर भन्यो आज मात्रै।
नयाँ मापदण्ड नगरिकन निर्धारण गर्न सक्दैन। होइन, अब मैले त त्यो सुनेको छैन है। भनेको कुरामा हामी निर्वाचन आयोगले त्यसको आधारमा आफ्नो धारणा बनाउने, अवधारणा बनाउने, निर्णय गर्ने, हामी त्यो कुरामा जाँदैनौँ।
यो पनि संवैधानिक आयोग नै हो होइन?
हो, संवैधानिक आयोग हो, तर उहाँको अब विज्ञप्ति होइन, सुन्नुहोस् न, उहाँको विज्ञप्ति जारी छ कि उहाँको निर्णय आएको छ कि, मुख्य कुरा त्यो हो।
तपाईँहरू पनि संवैधानिक आयोग नै हो। तपाईँहरू बिचमा अब भिन्नता पनि छ पखेन।
र निर्वाचन आयोगले जबसम्म लिखित रूपमा त्यस्ता जानकारीहरू आउँदैन होइन, तबसम्म निर्वाचन आयोगले आफ्नो धारणा बनाउँदैन। र फेरि आयोगसँग हाम्रो सरसल्लाह हुन्छ, छलफल हुन्छ, किनकि आयोगको भूगोलको जुन एउटा विभाजन गर्ने काम छ या गाउँपालिकाको निर्माण गर्ने काम छ, त्यो निर्माण गर्नको लागि निर्वाचन आयोगसँग सरसल्लाह छलफल भएको छ। हाम्रो छलफल उहाँहरूको कामको मा हामीले सहयोग गर्ने किसिमबाट नै छलफल गरेका छौँ कि र उहाँहरूले जुन निर्धारण गर्नुहुन्छ गाउँपालिका नगरपालिका, त निर्वाचन आयोगको मतदाता नामावली सङ्कलन जस्ता मतदान स्थल निर्धारण जस्ता विषयहरूलाई लिएर हामीले छलफल गरेका छौँ। तर अहिलेको जुन यहाँले भन्नुहुन्छ कि उहाँहरूले चैतमा निर्वाचन हुन सक्दैन भन्ने किसिमबाट निर्वाचन आयोगले त्यस्तो किसिमको आधिकारिक रूपमा कुनै जानकारी प्राप्त भएको छैन। मिडियाबाट मैले सुन्न पाएको छैन। आज दिनभर व्यस्त भएको हुनाले आज पनि धेरै दिनभरि नै व्यस्त छु म निर्वाचन सम्बन्धी कानुन ऐनको विषय मस्यौदाको बारेमा छलफलको लागि त मैले सुन्न पाएको छैन र अहिले तपाईँकै स्टुडियोमा आएर
तर आयोगका सदस्यले यो आजै मात्रै भनिसके।
ठिक छ, उहाँहरूको अवधारणा त्यो हो। अब के हो भने राजनीतिक यो संविधान छ, राजनीतिक दलहरूको छन् र त्यसपछि आयोग पनि छ। यो सबै मिलेर नेपालको लागि एउटा डेमोक्रेटिक इलेक्सनको आवश्यकता छ, लोकल बडिजको इलेक्सनको आवश्यकता छ र 74 भित्र धेरै चार चारवटा इलेक्सन सम्पादन गर्नुपर्ने हुन्छ। यी सबैको लागि निश्चित रूपमा यस्ता अहिले जुन तीव्र छलफल र सरसल्लाहको काम बढिराखेको छ, अहिले प्रक्रिया बढिराखेको छ, त्यसलाई हामीलाई लाग्छ एउटा निकास दिन्छ। यो ज्यादै गम्भीरतापूर्वक गहिरिएर छलफल भइराखेको छ, आयोगसँग पनि, दलहरूसँग पनि, नेपाल सरकारले पनि, निर्वाचन आयोगसँग पनि गरिराखेको छ। त्यसै कारण उहाँहरूले जे जस्तो भने पनि निर्वाचन आयोगले त्यसको आधिकारिक जानकारी प्राप्त भएको छैन र यसमा मेरो कमेन्ट गर्ने कुनै मेरो क्षेत्राधिकारभित्र पनि पर्दैन।
90 देखि 120 दिनभित्रमा निर्वाचन आयोग आन्तरिक र प्राविधिक रूपमा निर्वाचन गर्न सक्षम छ? चैतभित्र, चैतमा।
निर्वाचन आयोगको योभन्दा पहिले पनि हामीले नेपालको जुन निर्वाचन भएको छ नि, स्थानीय निकायको पनि निर्वाचन जुन भएको छ बहुदलीय व्यवस्थामा 2049मा, 2054 सालमा र प्रतिनिधि सभाको निर्वाचन पनि भएको छ, 48मा, 51मा, 56मा, त्यसपछि हाम्रो संविधान सभाको दुईवटा निर्वाचन भएको छ। यी सबै निर्वाचनहरूको टाइमलाइन पनि तपाईँले हेर्नुभयो भने 120 दिन पनि, 122 दिन, कतिपयमा 90 दिनमा पनि निर्वाचन भएको छ। अब अहिलेको अवस्थामा निर्वाचन अवधि नै हामीले कानुनमा तोकिएको छ 120 दिन। 120 दिनको समयावधिभित्र निर्वाचन हामीले संविधान सभाको निर्वाचन सम्पन्न गर्यौँ।
तपाईँहरू
अहिलेको अवस्थामा अब 120 दिनको समयावधि जुन छ त्यो एउटा न्यूनतम समयावधि हो। त्यो न्यूनतम समयावधिलाई टेकेर हामीले चैतको निर्वाचनलाई सम्पन्न गर्नको लागि, सुसम्पन्न गर्नको लागि, स्वतन्त्र वा निष्पक्ष रूपमा विश्वसनीय निर्वाचन गर्नको लागि निर्वाचन आयोग अहिले दिनरात आफ्ना सबै काम गरिराखेका छन्।
इलेक्सन एक्सन प्लानमा छ निर्वाचन आयोग।
अहिले हामी त्यो इलेक्सन अपरेसन प्लान पनि बनाएका छौँ। इलेक्सन अपरेसन प्लान सबै इलेक्सनको लागि।
र त्यो तपाईँहरू आन्तरिक र प्राविधिक रूपमा निर्वाचन गर्न, स्थानीय तहको निर्वाचन गर्न आन्तरिक र प्राविधिक रूपमा त तपाईँले तयार छ भन्नुभयो, तर तपाईँहरूसँग कानुनी जटिलता पनि उस्तै छ। तपाईँहरूलाई झन्डै झन्डै 9वटा कानुन बनाउनु पर्नेछ, नियमावली बनाउनु पर्नेछ, त्यो त राजनीतिक दलहरूको सहमतिमा हुनुपर्छ, तपाईँले भनेर त हुँदैन।
हेर्नुहोस्, हामीले भनेर हुँदैन कि हामीले भनेर पनि हुन्छ कि कानुनको इनिसियल ड्राफ्ट निर्वाचन आयोगबाट नै हुन्छ। हामीसँग जुन एक्जिस्टिङ ल छ, इलेक्सन ल छ र भोटर रेजिस्ट्रेसन एक्ट छ, यी सबै कानुनहरू हामीसँग छ, पहिलेको कानुनहरू, त्यसलाई पनि हामीले अब संविधानको आधारमा सबै ड्राफ्ट गरिसकेका छौँ। स्थानीय निकायको पनि निर्वाचनको लागि कार्यविधि ऐन हामीले त 2072 पुस 18 गते नै पठाएका थियौँ अनि स्थानीय तहको पनि पठाइसकेका छौँ। हामीले जो विभिन्न कानुनहरू जुन छ ती सबै कानुनहरूको ड्राफ्ट हामीले गरेका छौँ र पठाउने क्रम पनि छ, गरिराखेका छौँ। अब कानुन हामीले भनौँ पास गर्दैनौँ, त्यो त सोभरेन्टी हामीमा छैन, त्यो त पार्लियामेन्टमा हुन्छ, पिपुल्स रिप्रेजेन्टेसन जहाँ छ त्यो सोभरेन्टी भनेको हाम्रो संसदमा, व्यवस्थापिका संसदमा छ। त व्यवस्थापिका संसदले निश्चित रूपमा अहिले जुन निर्वाचनको संविधानले तोकेको समयावधिभित्र सबै निर्वाचन गराउनु पर्छ, त्यो संविधानको कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो त? जुन संसदले संविधान जारी गरेको छ त्यो संसदको प्रमुख जिम्मेवारी हो कि संविधानको कार्यान्वयन गर्ने। संविधानमा भएको निर्वाचन नै आधारभूत कुरा हो, निर्वाचनबाट नै संविधानको मुख्य रूपमा कार्यान्वयन हुन्छ। त्यसैले संविधानको कार्यान्वयन गर्नको लागि कानुनको आवश्यकता हुन्छ। त्यो कानुनको पनि पारित गरेर व्यवस्थापिका संसदबाट त्यो जिम्मेवारी कसको हो त भने व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने 29वटा दल, 601 जना सदस्यहरूको
त्यो त राजनीतिक दलहरूको उत्तरदायित्व हो, उनीहरूले बनाएको कानुन उनीहरूले नै पनि पालना गर्नुपर्छ।
उत्तरदायित्व, गम्भीर उत्तरदायित्व हो पर्छ।
तर यही बिचमा राजनीतिक सहमति बिना कुनै पनि कानुन पारित हुन सक्दैन, किनकि यसमा स्थानीय निकायको निर्वाचन अथवा स्थानीय तहको निर्वाचनको स्वभावमै यहाँ विवाद देखिएको छ दलहरू बिचमा नै। आज मात्रै तर इलाकाको आधारमा स्थानीय तहको निर्वाचन गर्ने भन्ने सहमति भएको छ। तर यसमा फेरि अर्को प्रश्न पनि छ मसँग। यसभन्दा अगाडिको सरकारले स्थानीय निकायको निर्वाचन भन्थ्यो, तर यो सरकारले स्थानीय तहको निर्वाचन भन्दैछ। तपाईँले गर्न लागेको निर्वाचन चाहिँ कुन हो, तह कि निकायको?
हामीले गर्न लागेको निर्वाचन या अहिलेको प्रायोरिटी, नेपाल सरकारको प्रायोरिटी, राजनीतिक दलहरूको प्रायोरिटी जुन आएको छ संविधान अनुसार, संविधानमा दुईटै व्यवस्था छ। सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत स्थानीय निकायको निर्वाचन, अब त्यो प्रायोरिटी अब रहेन।
निकाय।
अब स्थानीय तहकै निर्वाचनको विषय अहिले छलफलको विषय रहेको छ र त्यसैको आधारमा अहिले जुन स्थानीय पुनर्संरचना आयोग छ, स्थानीय तहकै निर्वाचनको आधारमा त्यो पुनर्संरचना पनि गरिराखेको छ। त्यसकारण तह नै अहिलेको प्रमुख छलफलको विषय रहेको छ र आगामी दिन चैतको जुन कुरा आइराखेको छ, अहिले मितिको घोषणा भएको छैन। त एउटा नेपाल सरकारले जुन चैतमा निर्वाचनको सबै तयारी हामी गरेर अगाडि बढिराखेको जुन कुराहरू आइराखेको छ, त्यसको त्यो स्थानीय तहकै निर्वाचन हो। त्यसकारण स्थानीय निकाय र तह फरक गरेको छ है।
अब तपाईँले गर्ने निर्वाचन भनेको स्थानीय तहको हुनेछ, किनकि अब स्थानीय निकायको निर्वाचन गर्नुभयो भने त यो त सङ्क्रमणकाल अन्तर्गत रहन्छ, जो 2-3 महिनाभन्दा बढी काम लाग्दैन।
हो, तहको निर्वाचन होइन, त्यो छैन। सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत स्थानीय निकायकै निर्वाचन भयो भने पनि त्यो अर्को निर्वाचन नभएसम्मको लागि त्यसको वैधता हुन्छ, त्यो काम गर्छ।
है, त्यसमा अप्ठ्यारो छैन। स्थानीय निकायको निर्वाचन गर्दा पनि गर्न सकिन्छ, तर संविधान अनुसार नै स्थानीय तह
संविधान, अहिलेको संविधान अन्तर्गत चाहिँ स्थानीय तहको निर्वाचन आवश्यक छ।
हो, स्थानीय तहको आवश्यक छ। स्थानीय तह भनेको नै व्यवस्थापकीय अधिकार पनि हो, लेजिस्लेचर पावर दिएको छ नि स्थानीय तहलाई।
परिवर्तित व्यवस्था अनुसारको चाहिँ यो निर्वाचन हुने हो। एक के छ भन्दाखेरि हुन त तपाईँ संवैधानिक निकायको एउटा प्रमुख हो, तर यहाँ यो सम्बन्धमा कुनै समस्या आयो भने कहिले सङ्क्रमणकालको बारेमा व्याख्या गरिन्छ, कहिले चाहिँ नयाँ संरचनाको व्याख्या गरिन्छ। हरेक पटक कहिले तपाईँले सरकार निर्माणको क्रममा पनि सङ्क्रमणकाल र नयाँ व्यवस्था भनियो, संवैधानिक आयोगका नियुक्तिमा पनि त्यही भनियो, होइन? यसरी फरक देखिन्छ क्या। अनि मान्छेहरूमा भ्रम देखिएको छ, यो सङ्क्रमणकाल अन्तर्गत बनेको हो कि अथवा परिवर्तित नयाँ संरचना अनुसार हो भनेर मानिसहरूमा भ्रम हुने गर्छ, होइन? यसले चाहिँ एकदमै समस्या दिने गरेको छ।
हो, यो निश्चित रूपमा के भने यस्ता भ्रमहरू त अब राख्नु हुँदैन, भ्रममा पर्नु हुँदैन। हामी बौद्धिक मानिसहरूले, र म त अब संवैधानिक निकायको प्रमुख हिसाबबाट म कन्फ्युज छैन यस्ता कुराहरूमा, म प्रष्ट छु। किनकि संविधान आयो, ज्यादै जटिलतापूर्ण अवस्थामा पनि संविधान आयो, दुई दुईचोटि संविधान सभाको निर्वाचन भयो, त्यसमा राजनीतिक दलहरू नै निकास दियो, जुन भ्याकुम भएको थियो 2069 सालको अवस्थामा। फेरि संविधान सभाको निर्वाचन भयो, फेरि संविधानबाट नै संविधान सभाबाट नै निर्वाचन जारी भयो। अब संविधान जारी भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा जुन अलिक विभेदहरू देखिएको छ राजनीतिक दलहरूको बिचमा, जुन कोअर्डिनेसन, कोअपरेसन र ट्रस्टको अलिकति सङ्कट छ, त्यसले गर्दाखेरि
म आउँछु यो सन्दर्भमा पनि आउँछु, एकैछिन म विश्राममा जान्छु। म एकैछिन विश्राममा गएर यो भएका समस्याहरू जुन छन्, अब प्रदेशको निर्वाचन नगरिकन स्थानीय तहको निर्वाचन गर्न मिल्दैन भन्ने तर्क पनि उठेका छन्। यो सवालमा पनि म तपाईँसँग प्रश्न राख्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा हामी स्थानीय तहको निर्वाचनको सन्दर्भमा छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ र स्थानीय तहको निर्वाचन सम्भव छ कि छैन र आयोग प्राविधिक रूपमा र आन्तरिक रूपमा कतिको तयारीको साथ बसेको छ अथवा राजनीतिक सहमति बिना स्थानीय निर्वाचन चैतभित्र हुन सक्छ भन्ने सवाल पनि उठेको छ। त्यो सँगसँगै प्रदेशको निर्वाचन बिना स्थानीय तहको निर्वाचन सम्भव छैन र त्यो राजाको पालामा भएको निर्वाचन सरह हुनेछ भन्ने पनि यहाँ यस्तो किसिमको पनि विश्लेषण भइरहेको अवस्थामा आज हामी छलफल गर्दैछौँ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब राजनीतिक सहमति बिना कुनै पनि समस्या हल हुन सक्दैन र यही बिचमा मधेसका समस्या अहिले संविधान संशोधनका कुरा पनि उठिरहेछ। संविधान संशोधन बिना यो मधेसको समस्या हल नभइकन स्थानीय तहको निर्वाचन गरियो भने पूर्व राजा ज्ञानेन्द्र शाहले नगरपालिकाको निर्वाचन गरे सरह हुन्छ भनेर मधेसी मोर्चाले चाहिँ चेतावनी दिइरहेछन् र त्यो अहिले त्यो किसिमको अवस्था पनि देखिन्छ। मधेसमा आन्दोलन पनि छ, अहिले केही स्थगित भए पनि। भनेपछि अब तपाईँहरूलाई पनि समस्या छ नि त, तपाईँले आफू त तयारी छु भन्नुहुन्छ तर राजनीतिक समस्या चाहिँ जस्ताको तस्तै छ।
राजनीतिक समस्या जस्ताको त्यस्तै छैन, राजनीतिक समस्या पनि समाधानको बाटोमा छ, समाधान हुने सङ्केतहरू देखिराखिएको छ र त्यो समाधान हुन्छ भन्ने निर्वाचन आयोग त्यो कुरामा विश्वस्त छ। किनकि नेपालमा जति विकास भएको छ अहिले गणतन्त्र, सङ्घीयता, लोकतन्त्र यो महत्त्वपूर्ण उपलब्धिहरू जुन प्राप्त भएको छ त्यो उपलब्धि प्राप्तमा यो राजनीतिक दलहरू नै को अग्रणी भूमिका रहेको छ र जुन समस्याहरू विगतको राजनीतिक विकासक्रममा देखिएको छ र अहिलेसम्म हामी देखेका छौँ त्यसमा समाधान राजनीतिक दलहरूको आपसी सहमतिबाट भएको छ र यो पनि संविधान जारी भयो। अब निर्वाचनको कुरा छ, निर्वाचनको पनि जुन चैतमा निर्वाचन हुने र अरू निर्वाचनहरूको प्रदेश र राष्ट्रिय सभा सबै
2074 माघ 7 गतेभित्र तपाईँले 3वटा निर्वाचन गर्नुपर्ने तपाईँलाई बाध्यता छ, 4वटा निर्वाचन गर्नुपर्ने।
तिनवटा छैन कि चारवटा निर्वाचन हामीले गर्छौँ। अब यो सबको लागि जुन किसिमबाट राजनीतिक असहमतिका कुराहरू सुनिन्छ र देखिन्छ, त्यो राजनीतिक असहमतिलाई पनि सहमति वातावरणमा अगाडि बढाउने काम भइराखेको छ र हामी सबै प्रयास गरिराखेका छौँ।
आशा गरौँ सकारात्मक रिजल्ट आउँछ भन्नेमा।
सकारात्मक हो।
तर फेरि यही बिचमा फेरि अर्को किसिमको पनि यहाँ तर्क भइरहेछ, प्रदेशको निर्वाचन बिना स्थानीय तहको निर्वाचन गरियो भने त्यो अर्थहीन हुन्छ पनि भनेर त्यो किसिमको पनि तर्क गरिँदैछ।
होइन, त्यस्तो के हेर्नुहोस् के छ भने अहिलेको
किनकि स्थानीय तह भनेको केन्द्र अन्तर्गत रहँदैन, प्रदेश अन्तर्गत रहन्छ। प्रदेशको निर्वाचन बिना त्यो गरियो भने त त्यो त अर्थै रहेन भनेर पनि विश्लेषण भइरहेछ।
होइन, यसमा अलिकति मैले जुन संविधान मैले जुन अध्ययन गरेको छु त्यसमा एउटा त व्यवस्थापिका संसद हुन्छ, सङ्घीय संसदमाथि छ हाम्रो, त्यसपछि प्रदेश सभा हुन्छ, सबैलाई कानुन बनाउने अधिकार जहाँ जहाँ हुन्छ त्यो लेजिस्लेचर पावर भनेको तहको रूपमा एउटा केन्द्रीय तह भयो, एउटा प्रदेशको तह भयो र अर्को गाउँपालिकालाई पनि जुन अधिकार दिएको छ कानुन बनाउने सम्मको लागि, त्यो लेजिस्लेचर पावर युज गर्नु स्थानीय तहको ठुलो कुरा हो। त्यसकारण स्थानीय तह पनि आफैमा एउटा स्वतन्त्र निकायको रूपमा तहको रूपमा रहेको छ, व्यवस्थापकीय अधिकार र स्थानीय सरकार पनि छ। र प्रदेश कतिपय अधिकारहरू कानुनहरू कस्तो छ भने त्यो केन्द्र प्रदेश र स्थानीय तहसँग पनि जोडिएको पनि छ। खैर त्यतातिर म जान्न, मेरो कन्सर्न के छ भने निर्वाचनसँग मात्रै छ। निर्वाचनमा स्थानीय तहको निर्वाचन, प्रदेश सभाको निर्वाचन, यो दुईटै निर्वाचन भएपछि राष्ट्रिय सभाको निर्वाचन हुन्छ र स्थानीय तहको निर्वाचन र प्रदेशको निर्वाचन कुन निर्वाचन गर्ने अगाडि पछाडि भन्ने कुरा हो।
पक्कै पनि
यदि प्रदेशकै निर्वाचन अगाडि गर्न चाहन्छ भने त्यसको लागि निर्वाचन क्षेत्र निर्धारण पनि हुनुपर्छ। प्रदेशको
त्यो त प्रदेशको सीमाङ्कन, क्षेत्राङ्कन सबै विषयहरू थाहा छ।
सीमा सबै विषयहरू टुङ्गो लगाउनुपर्छ हो।
त्यही विषयले अहिले संविधान कार्यान्वयन हुन्छ कि हुन्न भन्ने किसिमको समेत आशंका गरिँदैछ।
त्यो विषय त्यो त्यसको समयावधि पनि छ, हामी छलफल गर्दै गरेर अगाडि बढ्दै जाउँला। तर अहिलेको स्थानीय तह निकायको लामो समयदेखि निर्वाचन नभएको हुनाले यसको धेरै महत्त्व छ। स्थानीय तहमा निर्वाचन भयो भने प्रतिनिधित्वको दृष्टिकोणबाट, विकासको दृष्टिकोणबाट, पहुँचको दृष्टिकोणले यो स्थानीय तहको निर्वाचनको ज्यादै महत्त्व छ। त्यसकारण स्थानीय तहको निर्वाचनमा सबैको सहभागिता हुन्छ, मैले विश्वास लिएको छु। मैले 2064 सालमा पनि धेरै ग्रुपहरू थिए, संविधान सभाको निर्वाचन हुँदैन कि भन्ने लाग्थ्यो। यस्तै किसिमको मिडियाबाट हामीले इन्टरभ्यू दिँदाखेरि पनि त्यति बेला यी प्रश्नहरू आउने गरेको थियो, 70मा पनि आउने गरेको थियो। तपाईँलाई थाहा छ, पछि कार्तिक पछिदेखि मङ्सिर 4-5 गतेसम्म त नेपाल बन्दै गरेको थियो होइन। त्यसमा पनि नेपाली जनताले दोस्रो संविधान सभामा पनि मतदान गरे, ज्यादै दृढतापूर्वक साहसपूर्वक मतदान गरे, सफल भयो, 80% टर्नआउट भयो। त्यस कारण के भने यहाँ आवश्यकता छ, यो राजनीतिक विकासक्रममा निर्वाचनलाई अवरुद्ध गर्नु हुँदैन। डेमोक्रेसीमा निर्वाचन नै सबभन्दा महत्त्वपूर्ण आधारभूत निकासको बाटो हो। त्यसले स्थानीय तहको या निकायको जुन निर्वाचन गर्ने हो नेपाल सरकार राजनीतिक दलहरूले,
कति कति फरक हुन्छ डाक्टर साहब? अब यो 4 तहको निर्वाचन गर्दाखेरि तपाईँलाई कति कति समय चाहिन्छ?
अनि समय कतिपय हाम्रो यो समय अवधिभित्र अब त कार्तिकमा हामीले निर्वाचन हामीले अब 15-16 महिना जति हामीलाई समय छ, त्यसमा
प्रदेशको लागि कति चाहिन्छ? 16 महिनाभित्र 4वटा निर्वाचन गर्नुपर्ने छ।
कतिपय अब स्थानीय तहको निर्वाचनको सबै हामीले कार्यविधि पुरा गरेर र त्यसको सामग्री व्यवस्थापन गरेर अगाडि बढ्यौँ भने त्यो कतिपय सामग्रीहरू हाम्रो र कतिपय कार्यक्रमहरू हाम्रो प्रदेश सभाको निर्वाचनमा पनि काम लाग्छ।
किनकि अब
र प्रदेश सभाको निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि राष्ट्रिय यो नेसनल काउन्सिलको निर्वाचन गर्न सजिलो भइहाल्छ र त्यसमा धेरैजसो साधन स्रोतको पनि आवश्यकता नपर्ला। र जुन साधन स्रोत हामी स्थानीय तहहरूको प्रदेशमा गर्छौँ त्यसको धेरैजसो प्रयोग हामीले राष्ट्रिय सभाको निर्वाचन पनि गर्छौँ। त्यस कारण यो जोडिएको पनि छ। समयावधिको जहाँसम्म कुरा छ, यदि हामीले कानुन
मैले भन्न खोजेँ प्राविधिक र आन्तरिक भन्दा पनि समयको लागि चाहिँ तपाईँहरूलाई कतिको सकस र बाध्यात्मक अवस्था सिर्जना हुन्छ समयको लागि भन्न खोजेँ मैले।
समय होइन बाध्यात्मक स्वाभाविक छ। अहिले सुरुवात गरौँ नि पहिले स्थानीय तहबाट, स्थानीय तहको निर्वाचन सम्पन्न गरौँ, त्यसपछि त्यसको 2 महिनापछि ज्येष्ठको निर्वाचन गरौँ, तपाईँले प्रदेशको निर्वाचन गरौँ र त्यसको लागि कानुन आउनु पर्यो समयमा। अरू व्यवस्थापनका कुराहरू निर्वाचन आयोगले गर्छ। प्रदेशको पनि मिति कसले तोक्ने हो, यहाँ त एक कानुनी जटिलताहरू पनि छन् निर्वाचन आयोगसँग पनि। यो मिति तोक्ने
तपाईँहरू त निर्वाचनको मिति हामीले तोक्न पाइयोस् भनेर माग गर्दै हुनुहुन्छ।
हो एकदम एकदम। तर मिति छैन हामीसँग, मिति छैन, अहिले नीति पनि छैन। त्यसकारण यो दुइटै अभाव छ अहिलेको अवस्थामा। यो दुइटै नभएको अवस्थामा हामीले स्थानीय तहको निर्वाचनको कुरा चैतमा हुने कुरा गरिराखेका छौँ। तर अब चैतमा निर्वाचन हुने नहुने कुराको त जबसम्म मिति घोषणा हुँदैन तबसम्म त्यो कुराको निर्वाचन आयोगले आधिकारिक रूपमा मान्दैन। यद्यपि आगामी दिनको निर्वाचनको सम्भावनाहरूलाई विचार गरेर निर्वाचन आयोगले आफ्नो आन्तरिक तयारीहरू गरिराखेको छ।
निर्वाचनको सन्दर्भमा सरकार र तपाईँहरू बिचमा छलफल भइरहेछ, किनकि यसको पनि महत्त्वपूर्ण पाटो छ। सरकारले मिति तोक्ने अनि तपाईँहरू चाहिँ त्यही मितिमा गर्नुपर्ने तपाईँलाई बाध्यता हो कि अथवा सरकार र तपाईँहरू बिचमा समन्वय भइरहेछ छैन?
जसमा होइन, हामीसँग त छलफल हुन्छ, सरकारको छलफल भइराखेको छ। अस्ति पनि प्रधानमन्त्रीज्यूसँग हाम्रो छलफल भयो। हामी बेला बेलामा प्रधानमन्त्रीजी र सरकारका अन्य निकायहरूसँग, कानुन मन्त्रालय, गृह मन्त्रालयहरूसँग पनि विभिन्न ठाउँमा हाम्रो छलफल हुन्छ।
दलका नेताहरूसँग पनि छलफल हुन्थ्यो यसभन्दा अगाडि,
कानुनको निर्माणको सम्बन्धमा दलको नेताहरूसँग निरन्तर छलफल भइराखेको छ हाम्रो। हामी आफ्ना सरोकारवालाहरूमा सबभन्दा कोर हाम्रो स्टेक होल्डर भनेको पोलिटिकल पार्टी हो, उहाँहरूसँग हाम्रो निरन्तर छलफल चलिराखेको छ। र हाम्रो माग छ कि निर्वाचन, आवधिक निर्वाचनको जुन सुनिश्चितता गरेको छ संविधानले, त्यो आवधिक निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई हुनुपर्छ। स्थानीय तहको निर्वाचनको लागि, प्रदेशको लागि, प्रतिनिधि सभाको लागि, राष्ट्रसभाको लागि सबै निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगले हुनुपर्छ।
त्यो तपाईँले सरकारसँग माग गर्नु भएको छैन?
सरकारले हामी माग गर्दैनौँ कि
मितिसम्म तोक्ने अधिकार हामीलाई दिएको भए तपाईँहरू तयारी गर्नुहोस्, हामी यता समयको लागि तयारी गर्थ्यौँ भनेर तपाईँहरूलाई पनि सहज हुन्थ्यो, दलहरूलाई पनि सहज हुन्थ्यो।
अब हेर्नुहोस्, अहिले पनि सहज हुन्थ्यो। अहिले के हो भने धेरै अप्ठ्यारा अवस्थाहरू पनि छन्। अहिले पनि सङ्क्रमणकालीन अवस्था अहिले पनि छ। अहिले सङ्क्रमणकालको अवस्थाको अन्त भएको छैन।
छैन।
अहिले त नेपाल सरकारले नै निर्वाचनको मिति तोक्ने अधिकार भयो भने निर्वाचन को मिति तोक्नको लागि पनि एउटा वातावरण, इलेक्सनको इन्भाइरोमेन्ट बनाउनुपर्छ, पोलिटिकल इन्भाइरोमेन्ट चाहियो, होइन, त्यो चाहिँ लिगल इन्भाइरोमेन्ट चाहियो, लिगल टुल चाहियो, यो सबै कुराहरू पछि मिति तोकिन्छ। अब निर्वाचन आयोगले यो अधिकार हुनुपर्छ, तर निर्वाचन आयोगले यो अधिकार भएपछि पिरियोडिकल इलेक्सनको लागि आवश्यक छ, हामी त्यो माग गर्छौँ। त्यसैले हामीले पनि निर्वाचनको मिति घोषणा गर्दाखेरि हामीले पनि आफ्नो सरकारवालाहरूसँग, नेपाल सरकारसँग र राजनीतिक दलहरूसँग, यिनीहरूसँग हामीले सरसल्लाह छलफल गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ। अब यी मिति तोक्ने सम्बन्धमा अहिले न संविधानमा कुनै व्यवस्था छ, न हामीले प्रस्ताव गरेको कानुन नै व्यवस्थापिका संसदबाट पारित भएको छ, जसले गर्दाखेरि यो अन्यलको विषय हो र यसमा धेरै बहस गर्नुपर्ने आवश्यकता पनि देख्दिनँ।
तपाईँहरूको कानुनमा चाहिँ के के छ?
कानुनमा अब कुन कानुनको बारेमा के भनिराख्ने तपाईँले, धेरै कानुन छ हाम्रो व्यवस्थापिका संसदमा अहिले पठाएको कानुनमा स्थानीय निकायको प्राविधिक
मैले भन्दा विगत र अहिलेमा के भिन्नता छ परिवर्तित समयअनुसार भन्न खोजेँ।
होइन, परिवर्तित सन्दर्भ हुन्छ। संविधानमा जुन अहिले निर्वाचन आयोगलाई जुन जिम्मेवारी सुम्पिएको छ,
तपाईँहरू संविधानकै धारा अन्तर्गत रहेर तपाईँले पनि कानुनको लागि सिफारिस गर्ने त हो नि,
होइन, डेफिनेट देशको जुनसुकै जतिसुकै कानुन बन्छ त्यो संविधानकै मातहतमा रहेर नै कानुन बनाउनु पर्ने हुन्छ।
तर आयोगको पनि त सुझाव सहित हुन्छ कि भन्ने सवाल मैले उठाएको।
होइन, आयोगको सुझाव पनि संविधान विपरीत हुँदैन नि त, होइन, संविधान अनुकूल नै हुन्छ। निर्वाचन आयोगले संविधानले जुन अधिकार दिएको छ, जुन जिम्मेवारी सुम्पिएको छ, त्यो निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन, यी सबै कुराहरूको जिम्मेवारी दिएको छ। त्यसले गर्दाखेरि निर्वाचन आयोगले त बृहत्तर अधिकार संविधानले दिएको छ। त्यसको आधारमा अब हामीले कानुन बनाउँदाखेरि एउटा सफल निर्वाचनको लागि फ्री, फेयर एन्ड क्रेडिबल इलेक्सनको लागि के के आवश्यक कुराहरू छन्, यी सबै कुराहरूको लागि हामीले कानुनमा मस्यौदामा तयारी गरेर निर्वाचन आयोगले पठाइराखेको छ, पठाएको पनि छ। राजनीतिक दल दर्ता सम्बन्धी, एक मतदाता नामावली सम्बन्धी, निर्वाचन आयोग सम्बन्धी हामी स्थानीय निकायको, स्थानीय तहको यी सबै कानुनहरूले तर्जुमा गरेर हामीले पठाइसकेका छौँ। र
मतदाता नामावली पुनः सङ्कलन गर्नुपर्छ कि पुरानोले काम गर्छ?
अब यसमा अहिले कानुन आउन बाँकी छ। हाम्रो निरन्तर मतदाता नामावली सङ्कलन भइराखेको छ। हामीले 2073 असार मसान्तसम्मको अन्तिम मतदाता सूची तयार गर्दैछौँ र अहिले मितिको पर्खाइमा छौँ। मिति नआए पनि हामीले चैतको निर्वाचन यदि हुन सक्ने सम्भावना बढ्यो र मिति घोषणा भयो भने फेरि मतदाता नामावली सङ्कलनको लागि हामी गाउँमा जान सक्ने अवस्था हुँदैन, किनकि अगहन 15 होइन भूगोलले गर्दाखेरि नेचुरल
किनकि राजनीतिक सहमति भएन भने तपाईँहरूले भूगोल पनि एउटा छ, राजनीतिक सहमति भएन भने तपाईँहरूले न मधेस छिर्न सक्नुहुन्छ, त्यहाँ पनि अवरोध हुन्छ।
होइन, राजनीतिक सहमति भए पनि चैतमा निर्वाचनको लागि मतदाता नामावली सङ्कलन गर्ने समय कुन हो त? किनकि अगहन 15 देखि सेकेन्ड विकदेखि नै तपाईँको स्नोफल सुरु हुन्छ हिमाली क्षेत्रमा। त्यसै कारण करिब करिब चैतसम्म, चैत 15सम्म त त्यस्ता क्षेत्रमा प्रवेशै गर्न सकिँदैन।
सकिँदैन। जहाँ हिउँ पर्छ, बाक्लो हिउँ पर्छ, ती स्थानमा त जानै सकिँदैन।
त्यसैले हो र पहाडी क्षेत्रमा पनि मधेसमा पनि त्यो दिसम्बर जनवरीमा त सेभरी कोल्ड हुन्छ नि त। त्यसले गर्दाखेरि नेचुरल दृष्टिकोणबाट पनि हामीले मतदाता नामावली सङ्कलन गर्न अप्ठ्यारो हुन्छ। हामीले यो कार्तिक मङ्सिरमै देशभरि नै एकचोटि मतदाता नामावली सङ्कलन गर्ने अभियानमा लाग्ने किसिमको एउटा हामीले छलफलमा छौँ अहिले।
र त्यो सँगसँगै तपाईँले निर्वाचनमा खर्च वितरण नबुझाउने राजनीतिक दल तथा उम्मेद्वार विरुद्ध आयोग कडा रूपमा प्रस्तुत हुन्छ भनेर पनि भन्दै हुन्थ्यो कि
होइन, कडा रूपमा हामी प्रस्तुत हुँदैनौँ।
कसरी प्रस्तुत हुँदै हुनुहुन्छ तपाईँ दल र नेताहरूका विरुद्ध?
होइन, हामी कडा रूपमा हामी राजनीतिक दलहरूको लागि सहजीकरण गरिदिन्छौँ। हामी व्यवस्थापन राजनीतिक दल संविधान कानुन अनुसार राजनीतिक दलहरूलाई व्यवस्थापनमा हामीले एउटा फेसिलिटेसन गर्ने काम गर्छौँ, सहजीकरण गरिदिन्छौँ, व्यवस्थापन गर्ने सहयोग गरिदिन्छौँ। हामी कुनै दलको लाई खारिज गर्ने यो गर्ने भन्ने किसिमको गर्दैनौँ। संविधानमा र कानुनमा जुन अधिकार निर्वाचन आयोगले दिएको छ र त्यो निर्वाचन आयोगको ऐन पनि छ र संविधानमा पनि व्यवस्था छ, मतदाता नामावलीमा पनि व्यवस्था छ र हाम्रो राजनीतिक दल दर्ता सम्बन्धी ऐनमा पनि व्यवस्था छ। त राजनीतिक दलहरूले पनि कानुन सम्मत व्यवहार गर्नुपर्छ र कानुन सम्मत किसिमबाट आफ्ना डकुमेन्ट्सहरू निर्वाचन आयोगमा बुझाउनु पर्ने डकुमेन्ट्सहरू आफ्नो दायित्व आफ्नो कर्तव्य पुरा नगरेपछि निर्वाचन आयोगले कानुनको आधारमा ती राजनीतिक दलहरूलाई सचेत गराउने, जरिवाना गर्ने, कतिपय अवस्थामा दलको दर्ता जुन आयोगमा छ त्यो खारिज गर्ने सम्म पनि गर्छन्। तर हामीले त्यस्तो अवस्था नआओस् भनेर नै राजनीतिक दलहरूलाई हामीले विभिन्न किसिमको अनुरोध गर्छौँ, सचेत पनि गराउँछौँ र सकेसम्म
तर दलहरूले नमानेको अवस्था पनि छ,
होइन। अब बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था छ, दलको सङ्ख्या धेरै छन्, दलहरू नमानेर कहाँ छ र? दलहरू मानिराखेको छ, निर्वाचन आयोगको आदेश निर्देशन दलहरूले मानिराखेको छ। मानिराखेको हुनाले नै अहिलेसम्म पनि राजनीतिक दलहरू को सङ्ख्या र राजनीतिक दलहरू व्यवस्थित रूपमा अगाडि बढिराखेको छ। निर्वाचन आयोगले जारी गरेको सूचना आदेशअनुसार निर्वाचन आइराखेको छ। हामीले गर्ने विभिन्न किसिमको छलफलको कार्यमा पनि निर्वाचन राजनीतिक दलहरू आइराखेको अवस्था छ। त्यसकारण नमान्ने कुरा छैन। राजनीतिक दल निर्वाचन आयोगको आदेश निर्देशनलाई पनि मान्छन् र संविधान र कानुनमा भएको व्यवस्थालाई पनि पालन गर्छन्। त्यसको लागि अलिकति हामीले सहजीकरण गरिदिन्छौँ कि कानुन यस्तो व्यवस्था छ, संविधानमा यस्तो व्यवस्था छ, त्यसकारण राजनीतिक दललाई हामीले अवेर पनि गर्छौँ, सचेत पनि गर्छौँ। राजनीतिक दलको बिना त के भने डेमोक्रेटिक इलेक्सनको कल्पनै गर्न सकिँदैन, सम्भव छैन।
त्यो त सम्भवै छैन।
त्यसैले जब
बहुदलीय प्रतिस्पर्धा भयो भने मात्र निर्वाचन आयोग र निर्वाचनको औचित्य रहन्छ।
हो त्यसकारण हामीले सकेसम्म के भने लेभल प्लेइङ फिल्ड जुन छ नि हामीले मेन्टेन गर्छौँ सबै राजनीतिक दलको लागि हामीले त्यो गर्छौँ।
तपाईँहरू त रेफ्री मात्रै हो, खेलाडीहरू त राजनीतिक दलहरू नै हुन्।
होइन, रेफ्रीको हो त अब राजनीतिक दलहरूलाई पनि त अब रेफ्रीको ठुलो भूमिका हुन्छ नि त, होइन? त्यो भूमिका त निर्वाचन आयोगले निष्पक्ष रूपमा हामीले निर्वाह गर्नुपर्ने हुन्छ, होइन?
अझै पनि म फेरि त्यही निर्वाचन स्थानीय तहकै निर्वाचनको कुरा गर्छु। मानिसमा धेरै किसिमको भ्रम छ, तहको निर्वाचन हुँदा कसरी हुन्छ?
होइन, तहको निर्वाचन कसरी हुन्छ त्यो त हो सही कुरा हो। करिब करिब
मानिसहरूमा यो नयाँ संरचना अनुसारको निर्वाचन कस्तो होला, कुन रूपमा होला, आयोगले कसरी गर्ला, हामी त नयाँ प्रयोग गर्दैछौँ नि यो त हाम्रो लागि त।
अब हाम्रो देशमा त नयाँ प्रयोग होइन, प्रयोग त होइन, यो नयाँ मतदाताहरू पनि छन्। स्थानीय तहको निर्वाचनमा मतदान गर्ने हाम्रो 35-40 लाखको बिचमा मतदाताहरू छन्, जसले कि 2054 सालमा मतदान गरेको थिए, त्यसपछि मतदान गर्न पाएको छैन। त्यस्ता मतदाताहरूको सङ्ख्या बढेको छ। र पुरानो अभ्यास जुन छ निर्वाचन स्थानीय निकायको निर्वाचनको अभ्यास र अन्य स्थानीय तहको तात्विक भिन्नता केही छैन। त्यो स्थानीय गाउँ विकास समिति थियो, अहिले गाउँपालिका भएको छ।
गाउँपालिका भयो।
त्यहाँ त्यति बेला 3957 कति गाउँ विकास समिति थियो, अहिले जुन आइराखेको छ 500 होस्, 700 होस्, 1000 होस्, सङ्ख्या एकदम सट्ट घटेको छ, त्यति नै हो। अहिले भूगोल जुन छ, पहिले सानो सानोको नाम फरक फरक थियो, धेरै नाम थियो। अहिले गाउँपालिकामा 10वटा 15वटा 8वटा गाउँ विकास समिति मिलाएर एउटा गाउँपालिका बनाएको छ। त्यो गाउँपालिकाको एउटा नाम त दिन्छ, त्यसपछि त्यो गाउँपालिकाभित्रको भूगोलको एरिया ठुलो भयो, अब त्यसको नामाङ्कन सीमाङ्कन सबै हुन्छ र त्यो अनुसार मतदान स्थल हुन्छ। मतदाता नामावली हामीले इन्टिग्रेट पनि गर्छौँ। कतिपय ठाउँमा वार्ड डिभिजन भएको छ भने त्यो वार्डमा हामीले फेरि मतदाता नामावली सङ्कलन गरेर पनि इन्टिग्रेट गर्ने कामहरू गर्छौँ। र त्यसपछि जुन किसिमबाट निर्वाचन भएको थियो, अहिले व्यवस्था के छ भने प्रत्येक वडामा 5 जना, जुन कि पहिले गाउँ विकास समितिमा पनि 5 जनाको व्यवस्था थियो, अध्यक्ष उपाध्यक्षको व्यवस्था त्यति बेला पनि थियो। अहिले पनि गाउँपालिकामा पनि एउटा अध्यक्ष, गाउँ विकास समितिको लागि एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, प्रत्येक वडामा 5 जना, 1 जना अध्यक्ष हुने गरी यसरी छ। त्यसमा अब विशेष व्यवस्था के छ भने महिलाको प्रतिनिधित्व प्रत्येक वडाबाट 2 जना, त्यसपछि दलितबाट, सीमान्तकृतबाट, अल्पसङ्ख्यकहरूबाट यिनीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गरेको अवस्था छ अहिलेको अवस्थामा। त्यसकारण के भने जुन पहिलेको अवस्था थियो त्यही अवस्थामा अलिकति सुधार गरेर अलि बढी समावेशी गरेर समानुपातिक हिसाबबाट अगाडि आएको छ अहिलेको निर्वाचन। र निर्वाचनको प्रणाली भनेको जुन प्रणाली हामीले अपनाएका थियौँ गाउँ विकास समितिको निर्वाचनमा विगतमा, त्यही प्रणालीको आधारमा हामीले यहाँ गर्नुपर्ने हुन्छ। प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् फर्स्ट पास्ट the पोस्टको आधारमा गर्नुपर्ने हुन्छ। त्यसैले तर अहिलेको अवस्था र पहिलेको अवस्थामा फरक छ। पहिलेको दलको सङ्ख्या थोरै थियो, सानो ब्यालेट पेपरको आधारमा मतदाताहरूलाई मतदान गर्न सहज थियो। अहिले दलहरूको सङ्ख्या प्रत्येक जिल्लामा, प्रत्येक गाउँ विकास समितिमा दलहरूको उपस्थिति अलि बढी हुन्छ, जसले गर्दाखेरि मतपत्रको जुन आकार हुन्छ, जुन साइज हुन्छ, त्यो अलिक लामो हुन्छ है। त्यो लामो मतपत्र भएको हुनाले त्यो मतदाता शिक्षाको ज्यादै खाँचो हुन्छ।
त्यसो भए त्यो यसभन्दा अगाडि स्थानीय निकायको निर्वाचन गर्दाखेरि र अहिले स्थानीय तहको निर्वाचन गर्दाखेरि तात्विक भिन्नता चाहिँ हुन्न, तरिका उस्तै उस्तै खालको हुन्छ।
तात्विक भिन्नता छैन।
अनि प्रदेशको निर्वाचन गर्दाखेरि
प्रदेश त इन्टायरली न्यू हो। प्रदेशमा पनि हामीले जुन मोडल अपनाएका थियौँ, अहिले पनि संविधान सभामा हाम्रो मिश्रित निर्वाचन प्रणाली हामीले अपनाएका थियौँ नि, त्यही मिश्रित निर्वाचन प्रणाली अहिले पनि अपनाएको छ। प्रतिनिधि सभाको सदस्यको लागि र प्रदेश सभाको लागि पनि मिश्रित निर्वाचन प्रणाली अपनाएको छ। अर्थात् समानुपातिक पनि छ र प्रत्यक्ष निर्वाचन पनि छ।
प्रत्यक्ष पनि छ।
त्यो दुइटै भएको हुनाले दुईटा ब्यालेट पेपरको व्यवस्था गर्नुपर्ने हुन्छ, दुईटा ब्यालेट बक्स हुन्छ। मतदाताहरूले दुईटा ब्यालेट पेपरबाट मतदान गर्छन्।
त्यसो भए गाउँपालिका नगरपालिका पनि उस्तै हुन्छ,
अनि त्यो निर्वाचन प्रणाली फरक हुन्छ।
केन्द्रको पनि उस्तै हुन्छ।
होइन, गाउँपालिका नगरपालिकाको स्थानीय तहको निर्वाचन मिश्रित निर्वाचन प्रणालीबाट हुँदैन, त्यहाँ एपिटिपीबाट नै हुन्छ।
आहा
जसले सबभन्दा बढी मत ल्याउँछ उसैले जित्छ भन्ने किसिमको अवधारणामा त्यो छ।
आहा
तर प्रदेश सभाको र प्रतिनिधि सभाको निर्वाचन फरक छ, मिश्रित निर्वाचन प्रणालीको आधारमा हुन्छ है।
आहा आहा।
त्यसै कारण यहाँ के हुन्छ, समानुपातिक निर्वाचन वनसूचीको जुन व्यवस्था तपाईँले सुन्नुभयो होला नि, वनसूचीको छ व्यवस्था प्रतिनिधि सभाको निर्वाचनको लागि 110 को वनसूचीको आधारमा हुन्छ। सम्पूर्ण देश नै एउटा निर्वाचन क्षेत्र हुन्छ। मतदाताले राजनीतिक दललाई मतदान गर्छन् वनसूचीमा जुन राजनीतिक दलहरूले उम्मेदवारी पेश गरेको छ, र त्यसपछि कन्स्टिट्युएन्सी बेस्ड उम्मेदवारहरूलाई पनि मतदान गर्छन्, जुन हामीले प्र्याक्टिस गरिसकेका छौँ 2064मा निर्वाचनमा गरिसकेको छौँ।
यसभन्दा अगाडिको निर्वाचनमा गरेको हामीले प्र्याक्टिस नै अबको निर्वाचनमा पनि त्यही नै हुन्छ।
हो हो हो, त्यही नै प्रदेश सभाको र प्रतिनिधि सभाको निर्वाचन हो।
मैले किन यो प्रश्न तपाईँलाई राखेँ भन्दाखेरि यस विषयमा धेरैलाई मानिसहरूलाई भ्रम छ, कस्तो कस्तो खालको निर्वाचन हुन्छ। हामी प्रदेशमा जाँदैछौँ, नगर हामी गाउँपालिकामा जाँदैछौँ, त्यसपछि गएर हामी तहमा जाँदैछौँ, त्यसपछि केन्द्रको निर्वाचन अबको नयाँ संरचनामा फरक हुन्छ कि भन्ने मान्छेहरूमा त्यो किसिमको आशय थियो।
त्यो प्रदेश सभाको निर्वाचनको लागि त्यो प्रदेशको निर्वाचनमा जुन मोडालिटी हामीले योभन्दा पहिले प्र्याक्टिसमा आइसकेको छ, मतदाताहरूले मतदान गरिसकेका छन्, त्यसै अनुसार यहाँ अब प्रदेशमा पनि मतदानको प्रक्रिया त्यही हुन्छ, मिश्रित निर्वाचन प्रणाली अनुसार नै हुन्छ। र समानुपातिकको अहिले हामी कानुन पनि प्रदेश सभाको लागि कानुन जुन चाहिन्छ त्यो कानुनको हामी तर्जुमा गर्दैछौँ, त्यसमा छलफल छ। प्रतिनिधि सभाको लागि पनि हामीले कानुनको मस्यौदा गर्दैछौँ, त्यसमा पनि छलफल भइराखेको छ। त्यो अन्तिम टुङ्गो हामी लगाउन सकेको छैन। छलफल गरिसकेपछि गृह मन्त्रालय मार्फत हामीले पठाउँछौँ नेपाल सरकारलाई। त्यस कारण के भने निर्वाचन प्रणाली जुन छन् अहिले फरक फरक छन्, स्थानीय तहको लागि र प्रदेश र प्रतिनिधि सभाको एउटै किसिमको।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र विचारको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। माउन्टेन टिभीले पनि ज्यादै महत्त्वपूर्ण विषयमा विचारहरू, निर्वाचन आयोगको विचारहरू राख्न अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
आज हामीले कुराकानी गरौँ स्थानीय तहको निर्वाचनको सन्दर्भ, त्यसपछि दलहरू बीचमा देखिएको केही समस्या र त्यो सँगसँगै अहिले पुराना इलाकालाई नै आधार मानेर स्थानीय तहको निर्वाचन गर्ने भनिएको छ। त्यसमा स्थानीय निर्वाचन गर्दाखेरि कस्तो समस्या पर्छ, आयोगको तयारी कस्तो छ, समयले कतिको साथ दिन्छ र त्यो सँगसँगै यो अहिलेको नयाँ जुन इलाकाकोलाई नै मानेर स्थानीय तहको निर्वाचन गर्ने भनिएको छ, त्यसपछि स्थानीय तह पुनर्संरचना आयोगले काम गरेको त्यो काम कतिको फलदायी र काम लाग्छ भन्ने सवाल पनि उठायौँ र त्यो सँगसँगै अन्य विषयवस्तुमा पनि कुराकानी गऱ्यौँ। त्यसै गरी हामीले विधेयकको माथि र कानुनको पनि कुराकानी गऱ्यौँ। आजको यो विषय र छलफल यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गसाथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। उहाँलाई विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्छु। नमस्ते।